Indigenous Voice.
Solukhumbu जिल्लाको महाकुलुङ, माप्पे दुधकोशी र सोताङ गाउँपालिकाको वन क्षेत्रलाई समेटेर घोषणा गर्न लागि मेरापिक राष्ट्रिय निकुञ्ज तत्काल खारेज गर्न नेपाल आदिवासी जनजाति महासंघले माग गरेको छ। महासंघले वन तथा वातावरण मन्त्री एन बहादुर शाहीलाई ज्ञापन पत्र हस्तान्तरण गर्दै सो माग गरेको हो। महासंघले राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी सोको जानकारी दिएको हो। महासंघका वरिष्ठ उपाध्यक्ष बुद्ध घरती भुजेलले पत्रकार सम्मेलनमा ज्ञापन पत्र पढेर सुनाउनुहुँदै सरकारले केन्द्रीय तहबाट स्थानीयवासी र जनप्रतिनिधिसँग कुनै किसिमको परामर्श नगरी राष्ट्रिय निकुञ्ज लाद्न खोजेको आरोप लगाउनुभयो।
आदिवासी जनजातिहरूले प्राकृतिक स्रोत, जल, जङ्गल र जमिनको दिगो व्यवस्थापन गर्दै यसको समुचित सदुपयोग गर्दै आएको हुनाले आदिवासी जनजातिहरू प्राकृतिक स्रोतका असली संरक्षक र हकदार हुन्। तर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 लागू गर्दै नेपाल सरकारले 2029 सालमा पहिलो पटक चितवन राष्ट्रिय निकुञ्ज घोषणा गर्यो। यसबाट हजारौं आदिवासी जनजातिहरू विस्थापित मात्र भएनन्, आदिवासी जनजातिको सांस्कृतिक पहिचान, प्रथाजनित अभ्यास र आदिवासी ज्ञानलाई तिलाञ्जली दिँदै आफ्नो पहिचान र थापथलो छोड्न बाध्य भए। तत्पश्चात अहिले नेपालमा जनताको सर्वोच्चता रहेको शासन व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा देश चलिरहँदा पनि अहिलेसम्म नेपालमा यो कानुनी वियोग, अन्याय र विभेदले निरन्तरता पाइरहेकै छ। आदिवासी जनजातिहरूको प्रथाजनित अभ्यास र परम्परागत जीवन पद्धतिलाई उपेक्षा गर्दै आदिवासी जनजातिहरूलाई प्राकृतिक स्रोत साधनको उपयोगमा बन्देज लगाउँदै राज्यले राष्ट्रिय निकुञ्ज, आरक्ष संरक्षित क्षेत्र र शिकार क्षेत्रहरू घोषणा गरिरह्यो। आदिवासी जनजातिहरूको मानवाधिकार उल्लङ्घन भइरह्यो। यतिबेला नेपालमा करिब 45% वन क्षेत्र र झन्डै 24% संरक्षित क्षेत्र रहेको छ। त्यसका अलावा पछिल्ला केही वर्ष यता राज्यले सोलुखुम्बु जिल्लाका महाकुलुङ, सोताङ र माप्या दुधकोशी गाउँपालिकालाई समेटेर नयाँ राष्ट्रिय निकुञ्ज घोषणा गर्न लागेको कुराले हामी आदिवासी जनजातिहरूलाई हाम्रो थापथलो फेरि पनि खोसिन लागेको प्रति सशङ्कित र आतङ्कित बनाएको छ।
प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज सोलुखुम्बुको महाकुलुङ गाउँपालिका, माप्पे दुधकोशी गाउँपालिका र सोताङ गाउँपालिकाको 8वटा वडालाई समेटेर बनाउने योजना रहेको छ। नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयमा विक्रम सम्वत 2077-78 मा बसेको छलफलले समिति गठन गरी सो क्षेत्रमा राष्ट्रिय निकुञ्ज बनाउन लागेको हो। सरकारले यी तीन गाउँपालिकामा राष्ट्रिय निकुञ्ज विस्तार गर्ने निर्णय गरे पनि स्थानीय जनप्रतिनिधि र स्थानीयवासीलाई भने कुनै सूचना नदिएको उल्लेख छ। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष गेल्जे शेर्पाले स्थानीयवासीसँग छलफल र परामर्श नगरी निर्णय लाद्न खोजेको बताउनुभयो।
त्यहाँको गरिब निमुखो जनता र त्यहाँको चाहिँ आदिवासीले थाहा नपाउने कुरा अर्कै हो, तर त्यहाँको जनप्रतिनिधिले समेत थाहा नपाएर यो केन्द्रीय रूपले पञ्चायत कालको जस्तो माथिबाट खेलेको एउटा भूमिका रहेछ। त्यसलाई चाहिँ हामीले अब त्यहाँको आदिवासी जनजातिहरूलाई हामीले हुनै हुँदैन खारेजै गर्नुपर्छ भन्ने पनि होइन, तर हामीले सजग गऱ्यौँ, त्यहाँको चेतना फैलाउँ। आदिवासी जनजातिहरू त्यहाँको स्थानीयहरूलाई यो निकुञ्ज भनेको यो है त, योबाट यति फाइदा छ, योबाट यति बेफाइदा छ भन्दाखेरि त्यहाँको मान्छेहरू चाहिँ एकदम आफ्नो स्वस्फूर्त यो त ओहो यस्तो पो हुँदो रहेछ, यो त हामीलाई थाहा पनि छैन, हामी आउनु दिन्न भनेर चाहिँ 90%ले भनेछ भने केही पर्सेन्टले चाहिँ यो चाहिँ अहिलेको भ्रमको खेती, राष्ट्रिय निकुञ्ज भयो भने यहाँ चाहिँ राजस्व उठ्छ, यहाँ पर्यटन बढ्छ भन्ने हिसाबको एउटा चाहिँ जुट खेती गरेको हुनाले त्यहाँ चाहिँ केही मान्छेहरू चाहिँ ल्याउनुपर्छ। राष्ट्रिय निकुञ्ज भयो भने आर्मीहरू आउँछ, दुई चारवटा चाहिँ यसो सुरु सुरुमा चाहिँ अब चाहिँ पर्यटक आउँछ, कति चाहिँ त्यहाँ चाहिँ उस बढ्छ त। त्यो चाहिँ हाम्रो चाहिँ अहिले खटाएको अधिकृतहरूको तलब पनि त्यहाँ चाहिँ राजस्व उठ्दैन। त्यसकारण र हाम्रो भोलि हाम्रो आफै थकथलोमा जानलाई हामीले ट्याक्स तिर्नुपर्ने, हामीले पर्मिसन लिनुपर्नेदेखि लिएर फेरि हामीले चाहिँ त्यहाँ अघि नै हाम्रो चाहिँ भन्ने आफ्नो चाहिँ रैथाने प्रथादेखि लिएर विभिन्न अब भोलि एउटा चाहिँ थान पूजा गर्नु पर्ला, त्यही थान पूजा गर्न पनि हामी चाहिँ त्यहाँ स्वीकृति लिएर जानुपर्छ। स्वीकृति लिएर जाँदाखेरि उदाहरणको लागि त्यो चाहिँ मेरा पिकको त धेरै टाढा कुरा आयो, यहीँ चाहिँ फुलचोकी डाँडामा त्यहाँ तमाङ बस्तीहरू छन्, उहाँहरूलाई आफ्नो शिवपुरीमा आफ्नो चाहिँ घरमा जानलाई पनि जहिले पनि परिचय पत्र चाहिँ बोकेर चाहिँ आर्मीलाई देखाएर जानुपर्छ र त्यो परिचय पत्र कथङ्काल चाहिँ छुट्यो भने आफ्नो घरमा पनि जानु पाउँदैन।
किनभने आर्मीले त चिन्दैन, नयाँ ड्युटी चेन्ज भइरहेको हुन्छ, चिने पनि उनीहरूले वास्तविक रूपमा पठाउनु मिल्दैन। त्यसकारण यी चाहिँ अहिलेको स्थितिमा चाहिँ नेपाल सरकारले अब चाहिँ यो कुन हाम्रो चाहिँ सन् 30-30 भन्ने एउटा चाहिँ संसारको चाहिँ एउटा नीति ल्याएको छ। संसारभरि 2030 सम्म 30% जङ्गल बढाउने र यो कार्बन उत्सर्जनलाई घटाउने भनेर चाहिँ एउटा चाहिँ नीति ल्याएको छ। तर नेपालको त अलरेडी 35% जङ्गल थियो, अहिले 45% जङ्गल भइसकेको छ।
45।
हिजो पनि मैले मन्त्रीलाई भने के भन्यो भने यहाँ जङ्गल युवा जति सबै विदेश पठाउने, यहाँ जङ्गल मात्रै बढाउने, युवालाई यहाँ राख्नु पऱ्यो, अनि पो चाहिँ जङ्गल चाहिँ उपभोग हुन्छ। जङ्गल मात्रै बढाउने भए युवा सबै विदेश गएको छ, यो चाहिँ नीति हुँदैन सरकारको। अहिले म सरकारको समस्या पनि एउटा के भन्न चाहन्छु, यहाँ बस्ने मान्छेहरूलाई तपाईँ हामीले भनौँ युवाहरूलाई प्रोत्साहन गरेर यहाँ अब विभिन्न चाहिँ फेसिलिटी दिनुपर्छ। त अब भएको युवालाई विदेश जानलाई ऋण दिनेलाई कस्तो गैर सरकार, कस्तो चाहिँ गैर जिम्मेवार सरकारलाई भएका मान्छेलाई विदेश जानलाई ऋण दिने, यस्तो कुरा चाहिँ गैर नीतिहरू चाहिँ अप्नाएको छ कि यहाँ बस्नेलाई अब कसरी हुन्छ त, कसरी के हुन्छ, कसरी सपोर्ट गर्छ, कसरी चाहिँ अलिकति सपोर्ट गरेर राख्न सकिन्छ, कृषिमा हुन्छ कि पर्यटनमा हुन्छ कि अरू चाहिँ क्षेत्रमा, सञ्चार माध्यमको क्षेत्रमै हुनु तपाईँहरू बसिरहनु भएको छ, त्यस्तोलाई चाहिँ प्रोत्साहन दिनु छैन। विदेश जानमा चाहिँ सबैलाई चाहिँ ऋण दिने र यहाँको सबै युवाहरू विदेश गयो भने यहाँकै बुढाखाकाहरूले चाहिँ यहाँ चयन गर्नु पाउँछ, विरोध गर्ने मान्छे हुँदैन, अनि आफ्नै चाहिँ नीति हुन्छ भन्ने खालको चाहिँ नीति ल्याएको छ। यो नीतिपट्टि पनि हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ एकदम घोर भर्त्सना गर्छु।
उहाँले सरकारले कार्बन उत्सर्जनको लागि आदिवासी भूमिमा वन संरक्षणका नाममा निकुञ्ज, आरक्षण क्षेत्र लगायतका विषयहरू आदिवासीसँगको छलफल र मन्जुरी बिनै बनाउन खोजेको आरोप लगाउनुभयो। महासंघका महासचिव दिवस राईले महासंघले मेरापिक राष्ट्रिय निकुञ्जको विषयमा स्थानीयवासी, स्थानीय जनप्रतिनिधि, सांसद, विभिन्न मन्त्रालयका मन्त्री, सरकारी कर्मचारीहरूसँग चरणबद्ध छलफल गर्दै कार्यक्रमहरू आयोजना गरेको जानकारी दिनुभयो।
त्यो निकुञ्जको नाममा त्यहाँको आदिवासीहरू जो रैथाने स्थानीय आदिवासीहरू सदियौँदेखि त्यसैको आधारमा उसको जीविकोपार्जन चलेको हुन्छ, उसको जीवन प्रणाली चलिरहेको हुन्छ, उसको भाषा संस्कृति रीतिरिवाज, उसको प्रथाजनित अभ्यासहरू चलिरहेको हुन्छ। ती सबै कुराबाट उसलाई बन्देज गरिन्छ।
विस्थापितै गरे
अन्तिममा गएर उसलाई विस्थापित, हामीले त भन्यौँ यसलाई काल कस्टडीको रूपमा लिन्छौँ हामी आदिवासीहरूले, किनभने उनीहरूलाई त्यहाँबाट विस्थापित त गर्छ गर्छ, वञ्चित गर्छ, प्रयोग गर्नबाट वञ्चित त गर्छ गर्छ। भोलि त्यहीँको त्यहाँको वन्यजन्तुहरूको चोरी सिकारीको नाममा होला, त्यहाँ एउटा रुख हराएको नाममा, कुनै एउटा चाहिँ नि वन पैदावार चाहिँ नि क्षति भएको नाममा उसैलाई समातेर थुनिएको छ क्या। भनेको ऊ त्यही ठाउँमा आफूलाई अपराधीकरण बनाइएको छ कि त्यहाँको आदिवासीहरूलाई, जसले गर्दा त उता आफ्नै पुर्खादेखिको एन्सेस्टर ल्यान्ड भन्छ, जसलाई पवित्र उसले आफ्नो भूमिको रूपमा पूजा गरिरहेको हुन्छ, त्यही ठाउँमा उसलाई अपराधी बनाइन्छ यो कानुनले, यो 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 के भन्छ राष्ट्रिय निकुञ्ज कानुनले, र उसलाई अन्तिममा त्यहाँबाट लखेटिन्छ। लखेटिन्छ मात्रै होइन, तपाईँको राजकुमार चेपाङ नबिना चौधरीहरूको हत्या कसरी भयो होइन, मारिन्छ, जेलमा कोचिन्छ, त्यसपछि ऊ जबरजस्त बाध्य भएर त्यहाँ जीविकोपार्जन गर्न नसकेपछि ऊ त्यहाँबाट भाग्न पर्ने स्थिति बन्छ।
मारिन्छ।
भनेपछि यो एक खालको अपराधीकरण चाहिँ नि गराइएको छ। त्यसले गर्दाखेरि पनि राष्ट्रिय निकुञ्ज वास्तवमा ठिक छैन। अर्को संरक्षण फेरि गर्ने कि नगर्ने यो प्रश्न आयो, एकदम स्वाभाविक हो। संरक्षण मैले अघि नै भने नि, सेनाले चौघेरा हालेर बन्दुक राख्दा मात्रै त्यहाँको वन अथवा त्यहाँको जैविक विविधता संरक्षण हुने होइन। सबैभन्दा पहिला त सदियौँदेखि आदिवासीहरूले जसरी संरक्षण गरेर लिएको थियो नि, त्यहाँको बोट बिरुवा, त्यहाँको चाहिँ वनस्पति, त्यहाँको जैविक विविधताहरू त्योभन्दा राम्रो ढङ्गले गर्छ उनीहरूले। र आज अघि पनि यहाँ हामीले प्रस्तुत गरेको ठाउँमा भनिसकिएको छ, 6% आदिवासीहरूले विश्वभरि 80% जैविक विविधताको संरक्षण गरेको त डेटाले देखायो नि त। भनेपछि मुख्य प्रकृतिको संरक्षक को रहेछ भन्दाखेरि चाहिँ नि, वातावरणको संरक्षक को रहेछ भन्दाखेरि त आदिवासीहरू रहेछ भने उसले मास्दैन के, त्यहाँको प्रकृति जैविक विविधता र त्यहाँको वन वातावरणको संरक्षण चाहिँ आदिवासीहरूले गर्छ, किनभने त्यो बिना उसको आफ्नो अस्तित्व त्यहाँ उसले देख्दैन होइन। जहाँ वन जङ्गल त्यहाँको वातावरण छ त्यहाँ आदिवासीले आफ्नो अस्तित्व भेट्छ, किनभने उसको स्पिरिचुअल रिलेसन, उसको भावनात्मक सम्बन्ध प्रकृतिसँग हुन्छ। त्यसले गर्दाखेरि नि त्यसको रक्षा गर्ने मुख्य दायित्व कर्तव्य आदिवासीले ठान्दछ। त्यसले गर्दाखेरि उसले संरक्षण गर्ने कर्तव्य पनि लिन्छ। अर्को दोस्रो अप्सन, अहिले त तपाईँको पञ्चायतकालको जस्तो हिजो सबै कुरा माथि केन्द्रले कमान्ड कन्ट्रोल गर्थ्यो नि, त्यस्तो युग पनि होइन। जनताले आफ्नो शासन व्यवस्थाको प्रत्याभूति र उसले ग्यारेन्टी गर्न आफै सिकिसकेको छ कि।
हैन, कुन चिज ठिक छ, कुन चिज बेठिक छ, कुन कुराको हामीलाई जरुरत हुन्छ भन्ने अहिले जनताले आफै निर्णय गरेर आफै संरक्षण र दायित्व पनि लिने व्यवस्था आइसकेको छ। भनेपछि अब सेना राख्न जरुरी छैन के।
उहाँले निकुञ्ज बाहिरबाट बुझे जस्तो राम्रो नभएको बताउनुहुँदै निकुञ्ज आदिवासीलाई उनीहरूको भूमिबाट लखेट्ने प्रक्रिया भएको बताउनुभयो।
Indigenous Voice.